मलाई थाहा छ मैले किताब पढ्नुपर्छ भनेर, मलाई थाहा छ किताब पढ्यो भने म इन्टेलिजेन्ट हुन्छु भनेर, त्यही पनि मलाई किताब पढ्नै मन लाग्दैन। किताब पढ्न सुरु त गर्छु तर बिचमै अल्छी लगाएर छोडिहाल्छु। यदि मैले किताब पढिहालेँ भने पनि मैले पढेको कुरा दिमागमा घुस्दै घुस्दैन। उफ, अब के गर्ने होला? तपाईँलाई पनि कुनै न कुनै समय पक्कै पनि यसरी दिक्क लागेको होला हैन? चिन्ता नगर्नुस्, आजको भिडियोले तपाईँको सबै प्रश्नको उत्तर दिनेछ। भिडियो सुरु गरिहाल्नुभन्दा अगाडि यदि गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, अनि यदि गरिसक्नुभयो भने तल कमेन्टमा गएर सब्सक्राइब लेख्नुहोला है। ल, अब आजको विषयवस्तुतर्फ लागौँ। यदि तपाईँले कुनै फिल्म हेर्न थाल्नुभयो अनि तपाईँलाई त्यो फिल्म मन परेन भने तपाईँ के गर्नुहुन्छ? तपाईँले केही समयमा नै त्यो फिल्म हेर्न बन्द गर्नुहुन्छ नि, होइन? ओहो, फिल्म बनाउने मान्छेले कति मेहनत गरेर बनाएको होला, मैले पुरा फिल्म हेरिनँ भने त उनीहरूलाई नराम्रो लाग्ला भनेर त तपाईँले सोच्नुहुन्न नि, होइन? तर प्राय मान्छेहरूमा के देखिन्छ भने उनीहरूलाई कुनै किताब पढ्न अल्छी लाग्यो भने उनीहरूलाई त्यो किताब पढ्न बन्द गर्न त मन लाग्छ, तर उनीहरूलाई किताब पढ्न रोकेकोले अलि आत्मग्लानि जस्तो पनि महसुस हुन्छ। मान्छेहरूमा प्राय के विचार हुन्छ भने कुनै पनि किताब सुरु गरेपछि त्यसलाई सकाउनै पर्ने हुन्छ, जुन एकदमै गलत धारणा हो। प्राय मान्छेहरू किताब पढ्नुलाई एकदम सिरियस कामको रूपमा लिने गर्छन्। उनीहरूले बुक पढ्ने कामलाई एउटा रमाइलो कामको रूपमा लिनै सक्दैनन्। तपाईँले यदि अलिअलि मात्र किताब पढ्नुहुन्छ भने पनि त्यो एकदमै राम्रो हो, अनि पढ्दै नपढ्नु भन्दा अलिअलि मात्र पढ्नु 10 गुणाले राम्रो हो। जब पनि मान्छेहरू किताब पढ्नुलाई एकदम सिरियस कामको रूपमा लिन्छन् तब उनीहरूले किताब पढ्ने बारे केही गलत विचारहरू राख्न थाल्छन्। उनीहरूले सोध्छन्, किताब पढ्यो भने यति पेज चाहिँ पढ्नै पर्छ, किताब पढ्यो भने यही समयमा चाहिँ पढ्नै पर्छ, आदि इत्यादि। जो मान्छेहरूले किताब पढेर सबभन्दा धेरै फाइदा लिन्छन् नि, उनीहरूले पढ्ने कामलाई धेरै गम्भीर रूपमा लिँदै लिँदैनन्। उनीहरूले किताब पढ्नुलाई केवल एउटा रमाइलो क्रियाकलापको रूपमा लिन्छन्। जब पनि तपाईँको आफ्नो मोबाइल चलाउनुहुन्छ वा टिभी हेर्नुहुन्छ तब तपाईँ एकदम गम्भीर भएर हेर्न जानुहुन्छ त? जानुहुन्न नि। तपाईँ कसरी हेर्ने, कति हेर्ने भनेर धेरै सोच्नुहुन्छ त? सोच्नुहुन्न नि। हो, त्यसै गरी तपाईँले किताब पढ्ने सम्बन्धी पनि धेरै सोच्नु नै पर्दैन कि। तपाईँले किताब पढ्नुलाई जति रमाइलो रूपमा लिन सक्नुहुन्छ तपाईँलाई त्यति नै धेरै समयको लागि किताब पढ्न मन लाग्छ। कताबाट पढ्ने, कति पढ्ने, कहाँबाट पढ्ने जस्ता कुराहरूको बारेमा अहिलेलाई बाल दिनुहोस् न। तपाईँले यस्ता दायाँ बायाँका कुराहरू सोच्नुभयो भने तपाईँले वास्तवमा किताब चाहिँ पढ्नु नै हुन्न। तपाईँले दिनमा एउटा किताबको 10 पेज पढे पनि, दिनमा 10वटा किताबको अलिअलि भाग पढे पनि फरक पर्दैन। तपाईँले त्यो 300 पेजको मोटो किताब मन नलागी नलागी पढ्नुभन्दा त 2-3 पेज राम्रोसँग पढ्नु नै धेरै राम्रो हो। त्यसैले आजदेखि किताब पढ्ने कामलाई एकदम हल्का रूपमा लिन थाल्नुहोस्। जब तपाईँले किताब पढ्नुलाई एउटा बोझको रूपमा नभएर एउटा रमाइलो कामको रूपमा लिन थाल्नुहुन्छ नि, तब तपाईँले सजिलै बुकहरूबाट फाइदा लिन सक्नुहुन्छ। प्राय मैले कमेन्ट सेक्सनमा देख्ने एउटा प्रश्न भनेको चाहिँ के हो भने, सर मसँग किताब पढ्ने टाइम नै छैन, म आफ्नो हरेक दिनको काम, जब, पढाइहरूमा यति बिजी हुन्छु कि मलाई एक्स्ट्रा बुक पढ्ने समय नै हुँदैन। यो समस्याको समाधान गर्नको लागि चाहिँ तपाईँले आफ्नो दिनभरिमा याद भइकन खेर गइरहेको समयलाई उपयोग गर्न सक्नुपर्छ। जस्तै उदाहरणको लागि तपाईँ कतै लाइनमा उभिरहनु भएको छ, डक्टरकोमा कुरिराख्नु भएको छ, ट्राफिक जाममा फस्नु भएको छ, अथवा तपाईँ कोही साथीको लागि कुरिरहनु भएको छ भने तपाईँसँग एक्स्ट्रा समय हुन्छ नि, होइन? तर प्राय यस्तो एक्स्ट्रा समय जहिले पनि यत्तिकै खेर गइरहेको हुन्छ। याद गर्नुस् कि यदि तपाईँले किताब पढिरहनु भएको छैन भने तपाईँले आफूलाई परिवर्तन गरिरहनु भएको नै छैन। अनि यदि तपाईँले आफूलाई परिवर्तन गरिरहनु भएको छैन भने चाहिँ तपाईँको विकास अनि सुधार भइरहेकै छैन। त्यसैले आजदेखि दिनको बीच बीचमा जब पनि टाइम खेर गइरहेको याद गर्नुहुन्छ नि, तब यो समयलाई आफूलाई मनपर्ने किताब पढ्न उपयोग गर्नुस्। तपाईँले एक पेज पढे पनि, एक प्याराग्राफ पढे पनि, अथवा भनौँ एक लाइन नै पढे पनि यो केही पनि नपढ्नुभन्दा धेरै राम्रो उपलब्धि हो। तपाईँले अहिले यस्तो गर्नुको फाइदा नदेख्नुहोला, तर बिस्तारै समय बित्दै गएपछि तपाईँले यसको राम्रो असर देख्न थाल्नुहुन्छ। जब पनि तपाईँ रेस्टुरेन्टमा खानको लागि कुरिरहनु भएको छ तब किताब पढ्नुहोस्। जब तपाईँ सलुनमा कपाल काट्नको लागि कुरिराख्नु भएको छ तब किताब निकालेर पढ्न थाल्नुहोस्।
तपाईँले दिनभरिमा किताब पढ्नकै लागि भनेर समय निकाल्न त गाह्रो होला, तर तपाईँले अहिले यत्तिकै खेर फालिरहेको टाइमलाई उपयोग गर्न मिल्छ भने किन नगर्ने त, होइन? अर्को एउटा महत्त्वपूर्ण कुरा हो, अनियमित रूपमा फरक फरक कुराहरू पढ्नुहोस्। जब तपाईँले फरक फरक लेखकले लेखेको फरक फरक कुराहरू पढ्नुहुन्छ तब तपाईँको दिमाग एकदम खुल्ला हुन्छ अनि तपाईँको दिमागमा एकदम क्रिएटिभ अर्थात् रचनात्मक आइडियाहरू आउने गर्छन्। जस्तै सोच्नुहोस् त, फोन भनेको सुरुमा कल गर्नको लागि बनाइएको हो, तर आजको दिनमा विज्ञानले गर्दा फोन, फोटो अनि भिडियो खिच्न पनि प्रयोग गरिन्छ। पहिले मान्छेहरूले फोनबाट फोटो र भिडियो खिच्न सकिएला भनेर सोचेकै थिएनन्, तर एक दुईजना व्यक्तिले साधारणभन्दा फरक विचार राखेकोले नै आज यो सम्भव भएको छ। यसै गरी आज संसारका अरू ठुला ठुला बिजनेसहरूले पनि यस्ता फरक दुई कुरालाई मिलाएर सफल बिजनेस खडा गरेका छन्। जस्तै पठाओ अनि टुटल जस्ता संस्थाले आज मोबाइल एप अनि बाइक राइडरहरूलाई जोडेर एपबाट बाइकलाई बोलाउने सिस्टम बनाएका छन्। कति अचम्म हेर्नुहोस् त ल, नेपालमा यस्तो आउला भनेर हामीले पक्कै पनि सोचेकै थिएनौँ। त्यसैले यदि तपाईँलाई पनि एकदम राम्रो राम्रो आइडिया निकाल्न मन छ भने तपाईँले पनि फरक फरक किसिमका किताबहरू पढ्न आवश्यक हुन्छ। तपाईँले जति धेरैवटा थरीको किताब पढ्नुहुन्छ यसले तपाईँको दिमागलाई त्यति नै धेरै खोल्ने गर्छ। त्यसै गरी यसले तपाईँको क्रिएटिभिटीलाई पनि बढाउँछ। अर्को एउटा महत्त्वपूर्ण कुरा भनेको चाहिँ तपाईँले पर्फेक्ट हुनु र एक्सिलेन्ट हुनुको फरक बुझ्नुपर्छ। पर्फेक्ट भनेको कुनै पनि गल्ती नहुनु हो, जुन एकदमै असम्भव छ। हामी मानिस हौँ र हाम्रो पक्कै पनि केही न केही गल्ती अनि केही न केही कमजोरी त हुन्छ नि। अर्कोतिर एक्सिलेन्ट हुनु भनेको चाहिँ आफ्नो पुरा क्षमताको उपयोग गर्नु हो अनि आफ्नो गल्तीहरूबाट सिक्दै जानु हो। जो व्यक्ति पर्फेक्ट हुन खोज्छ उसको इगो अलिक ठुलो हुने गर्छ। उसले भन्छ, म आफ्नो काम अरूलाई तबसम्म देखाउँदिनँ जबसम्म यो काम पर्फेक्ट हुँदैन, अनि अरूले मेरो काम केही पनि कमजोरी देखाउनै सक्दैनन् काममा। तर कोहीले यस्तो सोच्यो भने उसले कहिले पनि काम सुरु नै गर्दैन, किनकि कहिले पनि पर्फेक्ट टाइम भन्ने कुरै हुँदैन। जहिले पनि तपाईँको काममा केही न केही कमजोरी त हुन्छ नै। त्यसैले तपाईँलाई सबैभन्दा धेरै फाइदा चाहिँ तब हुन्छ जब तपाईँले आजैदेखि काम गर्न थाल्नुहुन्छ अनि हरेक दिन आफ्नो कामलाई कुनै न कुनै तरिकाले सुधार्दै लानुहुन्छ। यदि तपाईँले गरेको काम 70% मात्र राम्रो छ भने पनि तपाईँले आफ्नो कामलाई मान्छेहरूको अगाडि राख्नुपर्छ। यो गर्दा मान्छेहरूले तपाईँको कमी कमजोरी त देख्छन् र यो सोच्दा तपाईँलाई एकदम डर लाग्न पनि सक्छ। तर तपाईँको यिनै कमी कमजोरीहरूले पछि तपाईँलाई राम्रो हुन मद्दत गर्छ अनि यसले नै तपाईँलाई एक्सिलेन्सतर्फ लग्छ। कति मान्छेहरू कुनै पनि किताब पढ्दाखेरि त्यसलाई एकदम बढी नै ध्यान दिएर पढ्न खोज्छन्, एकदम बिस्तारै पढ्छन् अनि हरेक लाइन लाइन बुझ्न खोज्छन्। तर यो विचार एकदम गलत हो। साँच्ची हो भन्ने त तपाईँले किताबहरू एकदम छिटो छिटो पढ्नुपर्छ। यदि तपाईँले किताब चाँडै पढ्ने बानी बसाल्नु भयो भने तपाईँलाई त्यसमा फोकस्ड हुन पनि सजिलो हुन्छ। जस्तै यदि तपाईँले गाडी एकदमै बिस्तारै चलाइरहनु भएको छ भने तपाईँले यताउता हेर्नुहुन्छ होला, तर यदि तपाईँले गाडी एकदमै छिटो चलाइरहनु भएको छ भने तपाईँको ध्यान आफ्नो अगाडिको बाटोमा मात्र हुन्छ, अन्त कतै पनि हुँदैन। किताब पढ्ने बेलामा पनि यस्तै हुन्छ। तपाईँले छिटो छिटो किताब पढ्ने बानी बसाल्नु भयो भने तपाईँको पढाइमा फोकस पनि बढी हुन्छ अनि तपाईँले धेरै पनि बुझ्नुहुन्छ। प्राय हामीहरूलाई मैले ढिलो पढेँ अनि सबै लाइन लाइन बिस्तारै पढेँ भने राम्रोसँग बुझ्छु जस्तो लाग्छ, तर वास्तवमा चाहिँ हामीले किताब छिटो पढ्यौँ भने झन् धेरै बुझ्छौँ। अर्को एउटा एकदम महत्त्वपूर्ण कुरा हो, तपाईँले किताब पढ्नुपर्छ अनि त्यो किताबमा पढेको कुरा अरू साथीभाइसँग सरसल्लाह पनि गर्नुपर्छ। एभरेजमा दिनमा एकजना मान्छेले 7000वटा शब्द बोल्छ, तर हामीले प्राय बोल्ने कुराहरू एकदम फाल्तु हुन्छन्। यी कुराले हाम्रो जीवनमा केही पनि सकारात्मक परिवर्तन नै ल्याउँदैनन्। हामी कि अरूको कुरा काटिरहेका हुन्छौँ कि चाहिँ जीवनको समस्याको बारेमा दुःख पोखिरहेका हुन्छौँ। यसलाई हामीले परिवर्तन गर्न सक्छौँ अनि गर्नु पनि पर्छ। तपाईँले आफ्नो साथीभाइसँगको कुराकानीमा आफूले पढेको किताबको कुराहरू ल्याउन सक्नुभयो भने तपाईँको कुराकानीको स्ट्यान्डर्ड नै एकदमै राम्रो हुन थाल्छ। मान्छेहरू तपाईँसँग कुराकानी गर्न अझ बढी इच्छुक हुन्छन्। अङ्ग्रेजीमा एउटा प्रसिद्ध भनाइ नै छ नि, सानो दिमाग भएका मान्छेहरू अरू मान्छेको बारेमा कुरा काट्छन्, साधारण दिमाग भएका मान्छेहरू घटनाहरूको बारेमा छलफल गर्छन् अनि सबभन्दा दामी दिमाग भएका मान्छेहरू चाहिँ नयाँ नयाँ आइडियाहरूको बारेमा कुराकानी गर्छन्। धेरै दर्शकले मलाई के पनि भन्नुभएको छ भने उहाँहरूले पढेको कुरा चाँडै बिर्सिनुहुन्छ।
यो पनि एकदमै सुनिरहने समस्या हो। यसको समाधान एकदम सजिलो छ। तपाईले पढेको कुरा याद गर्नको लागि केवल पढेको कुराको बारेमा अरू व्यक्तिहरूसँग कुराकानी गर्नुपर्छ अनि यस्तो कुराकानीहरू दोहोर्याइरहनुपर्छ। आफूले किताबमा पढेको कुराको बारेमा आफूसँग जति धेरै सरसल्लाह गर्नुहुन्छ अनि यसलाई जति धेरै दोहोर्याउनुहुन्छ, यो त्यति नै राम्रोसँग तपाईँको दिमागमा पस्ने गर्छ। जुन पनि कुरा हामीले सिक्छौँ त्यो प्राय हाम्रो दिमागमा 5 मिनटको लागि फ्रेस रहने गर्छ। यो समयपछि हामीले सिकेको कुरा बिस्तारै हाम्रो दिमागबाट हराउँदै जान्छ र एक महिनाको समयमा त हामीलाई त्यो कुरा पटक्कै याद हुँदैन। तर यदि हामीले त्यही पढेको कुरालाई 10 मिनटमा दोहोर्यायौँ भने एक महिनापछि पनि हामीलाई त्यो कुरा याद भइरहन्छ। कुनै कुरा पढेको एक दिनपछि हामीले त्यो कुरालाई दोहोर्यायौँ भने हामीलाई एक महिनासम्म त्यो कुराको याद हुन्छ। अनि यदि हामीले त्यही कुरालाई महिनाको 4 चोटिसम्म दोहोर्याउन सक्यौँ भने चाहिँ हामीलाई त्यो कुरा लगभग जिन्दगीभरिको लागि नै याद हुन्छ। आजको भिडियोबाट तपाईँले के सिक्नुभयो भने किताब पढ्दै नपढ्नुभन्दा त्यसको अलिकति भाग मात्र पढ्नु धेरै गुणाले फाइदाजनक रहेछ। सबै किताब पुरा पढ्नुपर्छ भन्ने जरुरी नै छैन। तपाईँलाई जुन किताबबाट जति भाग पढ्न जरुरी छ जस्तो लाग्छ त्यति नै भाग मात्र पढे पुग्छ। हाम्रो दिमागको नेचर नै अलिक बिर्सिने खालको हुन्छ। त्यसैले तपाईँले कुनै पनि कुरा याद गर्न चाहिँ त्यसलाई पढ्ने बित्तिकै केही दिनपछि अनि केही हप्तापछि दोहोर्याउनु पर्ने हुन्छ। तपाईँलाई किताब पढ्ने सम्बन्धी अरू के समस्या छ हामीलाई कमेन्टमा सोध्न नबिर्सिनु होला है। त्यसै गरी तपाईँलाई यो भिडियो मन पर्यो भने यसलाई लाइक गर्नुहोला। त्यसै गरी यदि तपाईँ हाम्रो परिवारमा जोडिसक्नु भएको छैन भने च्यानल इन्फो संसारलाई सब्सक्राइब गरी छेउको घन्टी थिच्न पनि नभुल्नुहोला है। त्यसै गरी यो भिडियोलाई आफ्नो दुईजना सबैभन्दा मिल्ने साथीसँग पनि सेयर गर्नुहोला ताकि तपाईँले आफ्नो सँगसँगै अरू दुईजनाको जीवनमा पनि सकारात्मक प्रगति ल्याउन सक्नुहुनेछ। हामी यस्तै नै सन्देशमूलक अनि रमाइलो भिडियो लिएर भोलि फेरि आउने नै छौँ। त्यतिन्जेलसम्म बिदा दिनुहोला। इन्फो संसार, इन्फर्मेसन भए संसार तपाईँको हुन्छ।